हाम्रो आजको यात्रा न्युरी गाउँतिर हुनेछ। मर्स्याङ्दी पुल तरेर हामी न्युरीतर्फ गाडीको चुच्चो मोडिसकेको छ। यो हाम्रो मर्स्याङ्दी पुल हो। अगाडि देख्नुभएको दुईटा झन्डा गाडेको अनि त्यो मर्स्याङ्दीको बीचमा काठे फुल देख्न सक्नुहुन्छ। यो बिरलै देख्न पाइन्छ। गाडी यही माथि गुडेर न्युरीतर्फ लागिसक्यो, तर एकछिन गुरुजीले गाडी रोक्नुहुन्छ। तर यसरी हामीले गाडी रोक्दा यो पुललाई धेरै असर हुन्छ भनेर अब गाडी गुड्दैछ। सेता धर्का कोरिएका जस्ता देखिएका छन् भने यो मनाङको हाइवे रहेको छ। खुल्ला कञ्चन आकाश, जति माथि गयो त्यति राम्रो मनमोहक दृश्यहरू हामीले देख्न पाइनेछ। पारिपट्टि देखिएको स्याङ्गे झरना रहेको छ। यो हामीले तलबाट यात्रा गर्दा सोचेको पनि थिएन यस्तो ठुलो घना बस्ती रहेको छ भनेर। पछि यो गाउँको नाम के अरे बाजे?
न्युरी।
न्युरी। कति घर धुरी हुनुहुन्छ यहाँ?
39।
39?
त्यस्तै होला।
ए।
निकाल्नु पर्ने भयो त्यहाँबाट।
गोरो मान्छेले।
बाहिर
चिज हो नि यो त।
जिनिस हो, जिनिस।
जिनिस।
ओहो,
जिनिस। जिनिस होइन यो।
अलि बलियो हुन्छ भन्ने कुरो के।
अहिले त के हुन केही हुँदैन।
केही हुँदैन।
मान्छे पुगेन भने
के छ? यो भट्टीको आकारहरू मात्रै देख्छ, सूचना पार्टी मात्रै आउँछ फेरि।
यतिको हुन्छ नि सर। सबै आउँछ।
सबै आहा घर पुरै हो, घर पुरै आउने।
नमस्ते, म न्युरी कृषक समूहको अध्यक्ष पञ्चबहादुर गुरुङ। यो गाउँमा चाहिँ हाम्रो समूहमा न्युरी कृषक समूहमा 30वटा सदस्यहरू छ हाम्रो सदस्यमा। आर्थिक वर्ष हाम्रो अलैँची चाहिँ 25 क्विन्टल जति भयो। यो भनेको हाम्रो 3 भागमा चाहिँ एक भागमा चाहिँ यति भयो अनि दुई भाग भनेको नयाँ विस्तार हुँदैछ।
नमस्ते, म बैसबहादुर गुरुङ।
नमस्ते, म खोसबहादुर गुरुङ।
नमस्ते, म मणि गुरुङ।
नमस्ते, म शुक्र गुरुङ।
नमस्ते, म तुलादास गुरुङ।
नमस्ते, मेरो कुमबहादुर गुरुङ। नमस्ते, म पदम बहादुर।
जी, न्युरी गाउँ अलैँची टोल समूह कोही हामी सम्पूर्ण उपभोक्ता सदस्यहरू यहाँ उपस्थित छ। यसमै हामीले लगभग चाहिँ 30 जनाको समूहमा चाहिँ हाम्रो समूह सदस्य छ। यसमा चाहिँ हामीले उत्पादन हरेक वर्षमा चाहिँ हामी उत्पादन गर्छौँ। यसपालिको भाउ पाउनु कारणले हामीले अहिले उत्पादन म अलि घटे पनि तर हामीले भाउ पायो। नत्र लागत चाहिँ हामीले 3 भागमा चाहिँ एक भाग चाहिँ हामीले चाहिँ उसमा छ भने हामी पैसाको आम्दानीमा छ भने दुई भाग चाहिँ हाम्रो क्रमगत रूपमा हामी खेती सुरुमा छ, हामी सुरु गर्दैछौँ। त्यसमा नयाँ उत्पादनको लागि हामी सुरु गर्दैछौँ खेती। हामीले कमसेकम यो उसमा 200 रुपियाँको हिसाबमा चाहिँ हामीले लगभग त्यो लगाएको हो, लगाएको छ। अब त्यसमा चाहिँ साह्रै पुरै उसमा चाहिँ उत्पादन त भएको छैन। हामीले उत्पादन गर्ने उसमा महानुभावहरू तपाईँहरूले गर्नुभएको सहयोग मद्दत र तपाईँहरू अझै पनि हामी आशा छ, एकदम अपेक्षा गर्दछु तपाईँहरूबाट यस्तो सहयोगहरू आइ नै रहोस् र हामी सम्पूर्ण गाउँवासीबाट तपाईँहरूलाई चाहिँ एकदमै हार्दिक मुरी मुरी धन्यवादको साथ आभारी गर्न चाहन्छु। यो हाम्रो खेती प्रणालीमा हामीले अझै उत्पादनमा वृद्धि गर्ने हाम्रो लक्ष्य र इच्छाहरू हामी पुरा गर्नेछौँ भन्दै यो दुई शब्दले यहीँ अन्त्य गर्न चाहन्छु।
हाम्रो यहाँ पाउँ दाइले ड्रोन उडाउँदै हुनुहुन्छ।
होइन, बेला भएन।
तेरिका बेला नभए पनि अहिले हुन्छ नि त, होइन? अनि यो चाहिँ अब न्युरीको यो खेतीपाती जग्गा होइन त, यहीँ हो पुरै। गोठ भेडीगोठ खोज्छ नि, भेडीगोठ तल हो? ए तल, ठिक ठिक।
सबै लोकल भैँसी हो,
लोकल भैँसी, लोकल दुथानी,
लोकल दुध खाने, लोकल भैँसी।
ठिक ठिक।
यहाँ त सिस्टम पठाउनु जोन हाल्नु।
ल ल,
यो चाहिँ यो सतुवा लाउनु भएको हो, यो सतुवा रोप्नु भयो, कतिको राम्रो भएको सतुवा।
यो फलको नाम के अरे भन्नु त तपाईँहरूको भाषामा होइन कि हाम्रो नेपाली भाषामा?
त्यही हो, त्यही हुन्छ नि। खाएर विचार गर्ने हो कि?
विचार गरिदिनु त ल। ए ठिक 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 ठिक, कालो कालो हुन्छ,
के अरे खानुहुन्छ है?
खानु त हुन्छ।
ल ल, खाली पेटमा के खानु?
लाग्छ फेरि झ्याप्पै।
लाग्दैन लाग्दैन।
हाम्रो अब ड्रोन सुट हुँदैछ यहाँबाट है।
यसमा राखेर यसमाथि राखे नि उठ्छ होला।
हेरी यहाँ राख्दा हुन्छ नि यहाँ।
अट्दैन नि त्यो। अट्छ कि अट्दैन तपाईँहरूको?
अन्त यत्तिकै राख्यो नि केही हुन्न। अँ उतै ल्याउनु त एकछिन, उ त्यो अँ यहाँ माथि
यस्तो गरेर नि हुन्छ होला नि।
सिधा बनाउनु न। अँ हो, सिधा सुताउनु न। अँ ल ल, यो ड्रोन अब कता जान्छ होइन? पुऱ्याउनु पऱ्यो नि यहाँ यस्तो मान्छे आएपछि। ल
यो हाम्रो गाउँलेहरू नि आउनु पर्यो है यहाँ ट्याक्क लिँदाखेरि।
यतापट्टि यसरी माथि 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 माथि।
के चल्दो चाहिँ
भिडियो उहाँ दाइलाई पठाइदिन्छौँ।
माथि माथि लाँदा हुन्छ, तल नि छ छल छ।
उदिस घरमा ठाउँ छ फेरि। त्यो माथिसम्म आयो होइन त, यो कता हो?
यो देखेको छ
यसको मात्रै हो।
गोठ लाउनु पऱ्यो कि उहाँ माथि हेर्नु त हो गोठ।
गोठभन्दा माथि पनि छैन,
उता नि छ, उता
गोठभन्दा माथि पनि
यतापट्टि पनि छ नि, जङ्गलले ढायो छ के नजर छ नि पुरै।
त्यो रुख जङ्गलभित्र नै सबै अलैँची हो कि?
बल्ल गोठ देखेँ, त्यसको बाजे अब त राम्रो देखेँ है।
Flight altitude exceed 120 meter. Aircraft may be in violence or local law. बात करता है हाम्रो एरियामा आएर। यो त यहाँभन्दा माथि छैन नि,
यतापट्टि यताबाट छ।
यसरी तल गर्दै
यतापट्टि साइडमा छ। खोला बल्ल देखेको रहेछ।
हो त्यही हो, हो त्यहाँबाटै हो।
यति नै हो, त्यहाँबाट छैन माथि।
अहिले त्यो उताको अलैँचीको हजुरले त्यो माथि निकालिदिनु अरे।
यहाँबाट चाहिँ सबै मेरो
जाँदाखेरि होइन चेक गरेर।
निकालिदिन्छु।
नमस्कार, म खगजङ गुरुङ, नासुलु कृषक समूहको अध्यक्ष। विगतको वर्ष चाहिँ यसपालि पनि जोनबाट हामीले यो प्याज खेतीको लागि सिँचाइको लागि पाइप पायौँ र आगामी वर्षहरू पनि यसरी नै के अरे पाउनुपर्छ भन्ने कृषकहरूको पनि माग छ। आगामी वर्षहरूमा अहिले हामी दुई रोप पनि गरेका छौँ। आगामी वर्षहरूबाट यसलाई अलिक बढाएर गर्ने अपेक्षा छ। अनि यस कार्यालयबाट हामीलाई त्यो यान्त्रिकरणदेखि लिएर अलैँची भट्टी निर्माण, पुरानालाई मर्मत, सिँचाइको लागि हामीले के अरे पोहोर पनि के अरे सिँचाइ 100 मिटरको के अरे सिँचाइ कुलो के अरे निर्माण गऱ्यौँ, यसपालि पनि गर्दैछौँ। आगामी दिनहरू पनि फेरि यसरी नै समूहलाई अलैँची जोन लमजुङबाट फेरि सहयोग नै हुने नै छ भन्ने आशा गर्दछु। धन्यवाद।
यहाँ फोटो त यस्तो दामी छ।
हाम्रो आजको यात्रा चाहिँ यस्तो छ हेर्नुहोस्, ठाडै बाटो, बाटो नाम निशान केही पनि छैन, घोचोको साथमा है।
गोचो छ साथी,
तिर्खा लाग्यो, पानी पाएन।
तिर्खा लाए हेर्नुहोस्, कोहीले तिर्खा लाहा, कोहीले प्यास लाहा, कोहीले फेरि उकालो हिँड्न मन लाहा।
यहाँ यता हिसाबलाई यहाँ अलिअलि उकालो हिँड्न मन लाएर
हिसाब है, अब हिसाबले भन्दै हुनुहुन्थ्यो चाहिँ बोकेर हो कि ताल पऱ्यो नि,
बोकेर झार्ने है मलाई अब यहाँबाट।
गुल्टाइदिने हौ,
गुल्टाउनलाई फुटबल नि हुनु पऱ्यो नि।
फुटबल बनाइदिने नि। मुलाको कति टाढा रहेछ हौ, आउँदैन त्यहाँ
अनि हिसाब चाहिँ
खच्चिम पऱ्यो मलाई त मजा आयो।
कमसेकम भालु आउँछ भनेर त हामीले त यसरी घोचो लिएर हिँड्यौँ, यहाँका मान्छेले त हिँड्दै हिँड्दैन अरे।
मान्छे।
अब त आयो कि समथर भएको लाग्यो, त्यस्तै त्यस्तै देख्छु यार मैले त यार।
त्यस्तै त्यस्तै भयो।
कस्तो छ यात्रा?
यात्रा एकदम
यात्रा जटिल छ यहाँ।
चार हात खुट्टा टेकेर
जटिल यात्राका साथ हामी अगाडि बढ्दैछौँ।
पानी आमालाई भेटाएँ गाइज मैले।
जेन चिनिरहेछन् के यो खाँदा नि केही हुन्न, पानी आउँछ।
म यसलाई खाँदैछु,
यस्तो यस्तो होइन, ढड्यानभित्र चाहिँ भालुहरू हुनसक्छ क्या है। खै छ कि हेरौँ त, के भयो के,
मैं थक गई।
थाक गएँ। ल जाऊँ।
खाना खाके जान। त्यो त चप्पल गर्छ। मैले अनि एक घन्टा हिँड्नुपर्छ भनेकै थिएँ त, पत्याएन मैले भनेको
हिँड्नै नपर्ने ठाउँमा नि
के हो हिसाब यो?
के भाइ
यो यस्तो चिज के हो कि
यो पानी आमाले हो नि,
हो के खाना हो के कसम।
होइन
म ल त्यो भुत्ला फालेर दिए हुन्छ, म खाइदिन्छु बरु।
हो बास्ना आयो, यहाँ छ।
ल ल पानी नपाएपछि अब पानी आमालाई नि खानु पऱ्यो होइन।
कस्तो हेल्दी चिज हो यो लास्टै।
पानी नपाएपछि त भन्नै पर्ने।
होइन के साँच्चै हो कि
यसमा कुन भिटामिन पाइन्छ भन न? जेमा नि अमिलो अमिलो टर्रो टर्रो हँसी भन्थ्यो।
होइन यो कति धेरै
ऊ यहाँ हेर्नुहोस् कति धेरै,
अब बसेर यही खाने हो, खाने हो।
म त थक गई भन न।
ल खानु।
हेर्नुहोस् यहाँ पानी आमालाको लभर। कस्तो छ टेस्ट?
छ्या
भिटामिन सी
झन् घाँटी सुक्ला।
छम छम के छ?
ऊ त्यो देख्यो नि किन ऊ त्यो डाँडा थाकेन, को थाक्यो?
के हो किन थाकेर बस्या हो र? थेत्तेरिका यार, खै हिँड हिँड ल हिँड हिँड जाम जाम। ऊ त्यो अरे ऊ त्यो गाउँ देखिएको
ऊ त्यो
म जान्न, यहीँ बसिरहन्छु।
आउँछ भालुले हान्छ।
तिमीलाई यहाँ भालु टार लगायो भने हामीलाई फेरि यति पनि त्यो भालुवान जङ्गल हो।
अनि साँच्चै हो कि यहाँ भालु आउँछ हो के?
एकछिन
नलडेर कस्तो के हेर्नु त है, बाटो र चप्पल एउटै है।